नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मधेस केन्द्रित दलको प्रिय रोजाई थियो फुट। जति नेता उति पार्टी प्रवृत्तिगत रूपमै विकास भइरहेको थियो। तर त्यो तितो विगत बिर्सिएर राष्ट्रिय जनता पार्टी राजपा नेपालका नाममा ठिक एक वर्ष अघि आजकै दिन छरिएका 6वटा मधेस केन्द्रित दल एकीकृत भएका थिए।
र आशातीत सफलता हात पनि पारे प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा। तर एकीकृत यात्रा एक वर्ष पूरा भएकै दिन राजपा विभाजित भएर नयाँ दल जन्मिएको छ राजपा लोकतान्त्रिक। यसले मधेसको राजनीतिमा पुनः पुरानै सन्देश दिने निश्चित छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। पहिलो स्थापना दिवस मनाइरहँदा राजपा नेपाल विभाजित। उपाध्यक्ष अशोककुमार यादवको नेतृत्वमा 33 केन्द्रीय सदस्यद्वारा राजपा लोकतान्त्रिक गठन।
पार्टी एकतालाई निष्कर्षमा पुर्याउन एमाले र माओवादी अध्यक्ष निरन्तर छलफलमा। सकारात्मक भनिएको वार्ता सहमतिमा पुग्न केही दिन लाग्ने।
सरकारकै कमजोरीका कारण दाताले दिने भनिएको सहयोग राष्ट्रिय ढुकुटीमा जम्मा भएन। दाताको प्रतिबद्धता गैर सरकारी संस्था मार्फत धम्माधम खर्च।
जसो नभए पनि कम्तीमा 90% को हाराहारीमा चाहिँ त्यसको उपयोग भइ नै सक्छ।
नेपाल मेडिकल काउन्सिलद्वारा बुझिने भाषा र अक्षरमा प्रेस्क्रिप्सन लेख्न चिकित्सकलाई निर्देशन। स्पष्ट नलेख्ने चिकित्सकलाई कारवाही गर्ने काउन्सिलको चेतावनी।
कुन डाक्टर कुन विषयको र मैले के उपचार पाइराखेको छु, मेरो उपचार कहिलेसम्म हुने हो।
चितवनको मालपोत तथा नापी कार्यालयमा अनियमितता। जिल्ला प्रशासन कार्यालयले झिकायो अंश बन्डा र कित्ता काटको फाइल।
किता काट नगर्ने भनेर जुन परिपत्र गर्यो त्यसले गर्दा कारोबार घट्यो।
र भारतको माथिल्लो सदन राज्यसभामा प्रधान न्यायाधीश दीपक मिश्र विरुद्ध महाभियोग प्रस्ताव। प्रस्तावको समर्थनमा 60 सांसद।
हामी निरन्तर न्यूजमा छौँ। पहिलो स्थापना दिवस मनाइरहँदा राष्ट्रिय जनता पार्टी नेपाल राजपा विभाजित भएको छ। उपाध्यक्ष अशोककुमार यादवको नेतृत्वमा 33 केन्द्रीय सदस्यले राजपा नेपाल परित्याग गरी आज नयाँ पार्टी राजपा लोकतान्त्रिक घोषणा गरेका हुन्। यादवको संयोजकत्वमा 11 सदस्यीय महाधिवेशन आयोजक समिति समेत गठन गरिएको छ। समितिको सहसंयोजकमा रितेश कुमार सिंह, महासचिवमा सुभाष चन्द्र बिराजी र जीवन शाह, कोषाध्यक्षमा मधु माया यादव तथा सचिवमा साधना यादव र लक्की शर्मा छन्। दिपेन्द्र यादवलाई प्रवक्ताको जिम्मेवारी दिइएको समितिमा धर्मराज गुप्ता, विपना आचार्य र शम्भु पण्डित सदस्य छन्। संयोजक यादवले 2062-63 को मधेस आन्दोलनमा 63 जनाले शहादत प्राप्त गरेको उपलब्धि राजपा नेपालका अध्यक्ष मण्डलका 6 नेताले मात्रै लिएको आरोप लगाउनुभयो। मधेसीको मूल एजेन्डा संविधान संशोधनमा राजपाले कुनै भूमिका नखेलेका कारण एजेन्डाहीन पार्टी त्याग्नु परेको उनीहरूको भनाइ थियो। एक वर्षअघि वैशाख 7 गते विभिन्न 6 मधेस केन्द्रित दलले एकीकृत हुँदै राजपा नेपाल गठन गरेका थिए। यसैबीच राष्ट्रिय जनता पार्टी नेपालले एक वर्षको यात्रा पूरा गरेको छ। स्थापना दिवसको अवसरमा राजपाले आज काठमाडौँमा चियापान कार्यक्रम आयोजना गर्यो। चियापानमा विभिन्न दलका नेता, नेपालस्थित केही कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधि तथा राजपाका नेता कार्यकर्ता सहभागी थिए। कार्यक्रममा राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले मधेसीको अधिकार प्राप्तिको आन्दोलन जारी रहेको भन्दै पार्टीलाई सुदृढ बनाएर लैजाने बताउनु भएको थियो।
अधिवेशनहरू गाउँदेखि लिएर वडादेखि लिएर केन्द्रसम्मको सङ्गठनलाई आगामी वर्षमा चुस्त दुरुस्त गर्ने, अधिवेशन महाधिवेशनहरू सम्पन्न गर्ने र पार्टीलाई बलियो बनाउने, पार्टी सङ्गठनलाई विस्तार गर्ने योजनाका साथ हामी चाहिँ आजको दिन सङ्कल्प लिनु परेको दिन हो।
संविधानप्रति असन्तुष्ट मधेस केन्द्रित 6 दल एकीकृत भएपछि संविधान संशोधनको दबाव बढे पनि संशोधन भने भएको छैन। स्थानीय तहको निर्वाचन बहिष्कार गरेको राजपा प्रतिनिधि सभाको चौथो शक्ति हो। सुरुमा एमालेसँग रुष्ट रहेको उसले एमाले नेतृत्वकै सरकारलाई विश्वासको मत दिएको छ।
पार्टी एकतालाई निष्कर्षमा पुर्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज पनि छलफल भएको छ। एकता संयोजन समिति अन्तर्गतका कार्यदलले बुझाएको प्रतिवेदनमाथि दुई नेताले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 2 घण्टा बढी छलफल गरेका हुन्। निष्कर्ष उन्मुख रहेकाले छलफललाई निरन्तरता दिइने बताइएको छ। दुवै अध्यक्ष बीच सौहार्दपूर्ण छलफल भएको र भोलि पनि निरन्तरता दिइने दाहालले ट्विटर मार्फत जनाउनु भएको छ। वैशाख 9 गते हुने भनिएको एकता टरेपछि दबावमा रहेका दुई अध्यक्षबीच हिजो पनि छलफल भएको थियो। मिल्न नसकेको चुनाव चिन्ह, जनयुद्धलाई हेर्ने दृष्टिकोण र दली र पदीय बाँडफाँड सम्बन्धी विषय टुङ्ग्याउने जिम्मेवारी ओली र दाहाललाई दिइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सरकारकै कमजोरीका कारण दाताले घोषणा गरेको सहयोग राष्ट्रिय ढुकुटीमा जम्मा नहुँदा रित्तिएको भनिएको राष्ट्रिय ढुकुटीको जोहो घटेको छ। दाताले सरकारसँग प्रतिबद्धता जनाएको रकम गैर सरकारी संस्था मार्फत खर्च गराउँदा प्रतिबद्धता भएको 4 खर्ब 10 अर्ब रकम घटेर 1 खर्ब 47 अर्बमा आइपुगेको छ। एक रिपोर्ट।
भूकम्प पछिको पुनर्निर्माणका लागि अर्थ मन्त्रालयले दाता सम्मेलन गरी सहयोगको याचना गर्यो। सोही अनुरूप विदेशी दाताहरूले नेपाल सरकारलाई पुनर्निर्माणका लागि 4 खर्ब 10 अर्ब रुपैयाँको प्रतिबद्धता जनाएका थिए। तर प्रतिबद्धता अनुरूपको रकम भने राष्ट्रिय ढुकुटीमा आउन नसकेपछि यति बेला सरकार पछुताउन पुगेको छ। कतिपय विकास साझेदारहरूले भूकम्प लगत्तैको राहत उद्धार लगायतको खर्च जोडेर नेपाल सरकारसँग सम्झौता गर्दा कुल 2 खर्ब 62 अर्बमा आइपुगेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यो मध्ये सरकारको रातो किताबमा 2 खर्ब 25 अर्ब मात्रै देखिएको तर राष्ट्रिय ढुकुटीमा भने 1 खर्ब 47 अर्ब मात्रै जम्मा भएको प्राधिकरण अन्तर्गतको विकास सहायता समन्वय शाखाले जनाएको छ।
अहिलेसम्मको हिसाबले हामीसँग त्यो 2 खर्ब 25 अर्ब मध्ये पनि 78 अर्ब घटाएर चाहिँ हुन आउने अङ्क भनेको करिब 1 खर्ब 47 अर्ब बराबरको चाहिँ हिसाब चाहिँ हाम्रो ढुकुटीमा आउँछ। अनि त्यो 1 खर्ब 47 अर्ब मैले फेरि यहाँलाई चाहिँ सजिलो गरी चाहिँ भन्न चाहेँ, 4 खर्ब 10 अर्बबाट हामी कहाँनिर झऱ्यौँ त भनेर भन्दाखेरि 1 खर्ब 47 अर्बमा चाहिँ झऱ्यौँ, जुन नेपाल सरकारको ढुकुटीमा आउँछ। अनि अर्थ मन्त्रालयले पुनर्निर्माण प्राधिकरणलाई चाहिँ अख्तियारी दिन्छ।
सरकारले भूकम्प पछिको पुनर्निर्माणमा दाताको सहयोगलाई एकद्वार प्रणालीमा ल्याउन नसक्दा राष्ट्रिय ढुकुटीमा प्रतिबद्धता र सम्झौता अनुरूपको रकम जम्मा नभएको हो। प्रतिबद्धताको रकम 4 खर्ब 10 अर्बबाट 1 खर्ब 47 अर्बमा झर्नु दाताले सरकारसँग भन्दा गैर सरकारी सङ्घ संस्था मार्फत काम गरेको प्रष्ट भएको प्राधिकरणको ठहर छ। प्राधिकरणको एक साता अघिको तथ्याङ्क अनुसार 1 खर्ब 47 अर्बबाट 58 अर्ब मात्रै भूकम्प पछिको पुनर्निर्माणमा खर्च भएको छ।
एक हप्ता अगाडिसम्ममा चाहिँ हामीले झन्डै झन्डै 58 अर्ब जतिको चाहिँ भुक्तानी गरिसकेका छौँ। अब अरू कतिपय चाहिँ काम भइराखेका तर भुक्तानी हुन बाँकी चाहिँ छन् भने केही रकम चाहिँ खर्च हुन बाँकी रकम पनि छ। पछिल्लो चरणमा सम्झौता भएका रकमहरू चाहिँ खर्च हुन पक्कै पनि बाँकी चाहिँ छन्। यति हुँदाहुँदै पनि जुन नेपाल सरकारको बजेट मार्फत चाहिँ खर्च हुने हो, हाम्रो ढुकुटीमा आएर खर्च हुने हो, त्यो रकम अबको 2 वर्षमा चाहिँ हामीले चाहिँ सबैजसो नभए पनि कम्तीमा 90% हाराहारीमा चाहिँ त्यसको उपयोग भइ नै सक्छ।
भारत सरकार, एडिबी, जाइका, युरोपियन युनियन लगायतका दाताहरूले सरकारकै ढुकुटीमा रकम जम्मा गरे पनि धेरैजसो दाताहरूले गैर सरकारी सङ्घ संस्था मार्फत खर्च गरेका छन्। सरकारले प्रतिबद्धता रकमको लागि ताकेता गर्दा दाताहरूले सो अनुरूपको रकम खर्च गरिसकेको भन्दै स्पष्टीकरण दिन थालेका छन्। सरकारले दाताको सहयोगलाई सम्झौता गर्दा एकदर प्रणाली अपनाउनु पर्ने भए पनि त्यसो नगरिएको प्राधिकरणले जनाएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानाधरका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियाले उच्च शिक्षालाई समयानुकूल सुधार गर्न तथा गुणस्तर वृद्धिका लागि सेमेस्टर प्रणालीलाई कडाइका साथ पालना गराउने बताउनु भएको छ। विराटनगरमा आयोजित त्रिभुवन विश्वविद्यालयको नीति प्रसार तथा कार्यान्वयन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उपकुलपति खनियाले त्रिभुवन विश्वविद्यालयको भिजन 2030 निर्माण गर्न पूर्वाधार तयार भइरहेको जानकारी दिनुभयो। उहाँले प्राध्यापकहरू विश्वविद्यालयको सम्पत्ति भएकोले उनीहरूले प्राध्यापन पेसालाई कमाउने थलो भन्दा पनि गुणस्तरीय शिक्षा दिने कार्यमा लगाउनु पर्ने धारणा पनि व्यक्त गर्नुभयो।
प्लान भन्यो भने त 10 जना भन्दा कम विद्यार्थीको कक्षा नचलाउनुहोस्। जस्तो काठमाडौँमा एउटै विषयमा एउटा क्याम्पसमा 3 जना, अर्कोमा 3 जना, अर्कोमा 2 जना छ भने तिनटैको एक ठाउँमा 10 जना राखौँ र अन्त त्यो बन्द गरौँ। शिक्षकहरूलाई जहाँ चाहिन्छ त्यहाँ पठाउँ। हाम्रो यो सुधारको यो एजेन्डा भनेकै के भने काम हुनु पर्यो। विद्यार्थीहरू एक एकजना राखेर चाहिँ बस्ने होइन कि विद्यार्थीहरूको मिनिमम 10 जनाभन्दा तलको क्लास नचलाउने, यदि 10 जनाभन्दा तल छन् भने ती विद्यार्थीहरू कहीँ जाने।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष डाक्टर सुधा त्रिपाठीले प्राध्यापक र रिडरहरू सस्तो हुँदै गएको टिप्पणी गर्दै प्राध्यापकहरू पुस्तक लेखन र अनुसन्धानमा लाग्ने नगरेको गुनासो गर्नुभयो।
नरहेको अवस्था रहिरहेको छ र त्यसले गर्दाखेरि यो पैसा धेरै कमाउने ठाउँको रूपमा चाहिँ हामीले प्राध्यापन पेसालाई लिन थाल्यौँ भनेदेखि हामी खोइ अब वर्ल्ड ऱ्याङ्किङमा कहाँ पुग्छौँ, कसरी पुग्छौँ।
उच्च शिक्षा सुधार परियोजनाले आयोजना गरेको सो कार्यक्रममा 1 नम्बर प्रदेशका 20वटा आङ्गिक क्याम्पस प्रमुखहरूसँग गुणस्तरीय शिक्षा प्रदान गर्न अवलम्बन गर्नुपर्ने नीति नियमबारे छलफल गरिने पनि बताइएको छ। मनाङ खबाट प्रदेशसभा सदस्य निर्वाचित राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई कारागार चलान गरिएको छ। हिजो राति काठमाडौँ स्वयम्भूको 3 धाराबाट पक्राउ परेका मनाङ्गेलाई काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार आज दिल्ली बजार कारागार चलान गरिएको हो। गत माघमा सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष जेल सजाय गर्ने तत्कालीन पुनरावेदन अदालतको फैसला सदर गरेपछि मनाङ्गे फरार भएका थिए। केही समय भारतको सिक्किममा रहेका मोस्ट वान्टेड मनाङ्गे दुई साता यता काठमाडौँ आसपासमै रहेको सूचनाका आधारमा प्रहरीले खोजी गरिरहेको थियो। सांसदको शपथ नलिएका मनाङ्गे 2078 साल वैशाख 6 गतेसम्म कारागार रहनेछन्। उनले 5 मध्ये 2 वर्ष कैद भुक्तानी गरिसकेका छन्। मनाङ्गेको समूहले 2061 सालमा मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार आक्रमण समेत गरेका थिए। सो घटनामा जिल्ला अदालत काठमाडौँले मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनाएको थियो। तर सरकारी वकिलको कार्यालयले गरेको पुनरावेदन अनुसार अदालत पाटनले 2069 सालमा ज्यान मुद्दा ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनाएको थियो। न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। नेपाल मेडिकल काउन्सिलले उपचारमा खटिने चिकित्सकलाई बुझिने भाषा र अक्षरमा प्रेस्क्रिप्सन लेख्न निर्देशन दिएको छ। चिकित्सकले प्रेस्क्रिप्सनमा लेख्ने अक्षर नबुझिने र त्यसले गलत औषधि समेत पर्न सक्ने भन्दै काउन्सिलले स्पष्ट नलेख्ने चिकित्सकलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। एक रिपोर्ट।
चिकित्सकहरूको अक्षरको विषयमा उखानै छ। नराम्रो अक्षरलाई मानिसहरूले डाक्टरी अक्षरको संज्ञा नै दिँदै आएका छन्। अझ पछिल्लो समय चिकित्सकहरूले प्रेस्क्रिप्सनमा लेख्ने अक्षर आलोचनामा पर्ने क्रम बढ्दो छ। त्यही आलोचना चुलिँदै जाँदा शुक्रबार नेपाल मेडिकल काउन्सिलले एक सूचना निकाल्दै प्रेस्क्रिप्सनमा औषधिको नाम, सेवन गर्नुपर्ने मात्रा, समय तथा अवधि समेत बुझिने भाषामा हुनुपर्ने उल्लेख छ। प्रेस्क्राइब गर्ने चिकित्सक वा स्वास्थ्य कर्मीले पहिचान खुल्ने नाम र लाइसेन्स नम्बर अनिवार्य खुलाउनु पर्ने भनिएको छ। त्यस्तै एउटा विधाका चिकित्सकले अर्को विधामा पर्ने औषधि प्रेस्क्राइब गर्नु समेत गैर कानुनी भनिएको छ।
बिरामीहरूले चाहिँ कुनै पनि उनीहरूले सूचना चाहिँ करेक्टली पाउनुपर्छ, कुन डाक्टर कुन विषयको र मैले के उपचार पाइराखेको छु, मेरो उपचार कहिलेसम्म हुने हो भन्ने कुरा चाहिँ उसलाई चाहिँ बुझ्ने सजिलो भाषामा चाहिँ डाक्टरहरूले गर्नुपर्छ भन्ने कुराहरू हो। समग्रमा त्यो चाहिँ हाम्रो इथिकल कोड अफ इथिक्समै पहिले पनि समेटिएको कुरा हो र आज चाहिँ धेरैजनामा चाहिँ सूचना प्रभाव होस् भनेर मात्रै यो नोटिस निकालिएको हो।
यस्तै फार्मासिस्टहरूलाई चिकित्सकहरूले लेखेकै औषधि दिन, औषधि दिँदै गर्दा खाने तरिका, अवधि, मात्रा आदिका बारेमा समय लगाएर स्पष्ट बुझाउन पनि काउन्सिलको निर्देशन छ। नेपालका कतिपय अस्पताल तथा क्लिनिकहरूले सेवामै नरहेका चिकित्सकहरूको नाम राखेर आम सर्वसाधारणलाई भ्रममा समेत पार्ने गरेका छन्। त्यसैले अब सेवारत नभएका चिकित्सकहरूको नाम सूचना बोर्ड, ब्रोसियर वा अन्य माध्यमबाट प्रचार प्रसार गरेको खण्डमा कारवाही गरिने काउन्सिलले जनाएको छ।
हाम्रो एमबिबिएस पढ्दै पनि फार्माकोलोजीमा चाहिँ कसरी प्रिस्क्रिप्सन लेख्ने भनेर पढाइ नै हुन्छ हैन। क्यापिटलमै लेख्नुपर्छ भन्ने चाहिँ छैन, तर क्लियरली यो ट्याब्लेट हो कि तपाईँको क्याप्सुल हो कि झोल हो कि सस्पेन्सन हो कि सिरप हो, त्यो चाहिँ छुट्याएर डोज, मात्रा र कति दिन खाने र कुन औषधि चाहिँ जेनरल पब्लिक जसले पनि तपाईँ चाहिँ पढेर चाहिँ बुझ्ने चाहिँ हुनुपर्छ।
त्यसो त नेपाल मेडिकल काउन्सिलको कोड अफ इथिक्समै यी कुराहरू उल्लेख छ, तर पनि कार्यान्वयन भने छैन। डाक्टरहरूले लेख्ने अक्षर, बिरामीलाई सिफारिस गर्ने औषधि र बिरामीसँग गरिने व्यवहारहरू आचार संहिता अन्तर्गत नै पर्ने भएकोले आचार संहिता पालना नगर्नेलाई कडा कारवाही हुन आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।
विश्व सम्पदामा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्म पदयात्रा चित्रकला कार्यशाला आयोजना गरिएको छ। आज आयोजित कार्यक्रममा सम्पदामा आधारित विभिन्न विधाका चित्रकारका चित्रलाई समेटिएको थियो। पदयात्रा चित्रकला कार्यशालामा सांस्कृतिक, धार्मिक, ऐतिहासिक, वातावरणीय र समाजशास्त्रीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिएको सम्पदा चित्र समेटिएको छ। यसरी कोरिएका 100 भन्दा बढी चित्र सङ्ग्रहालयमा सङ्ग्रह गरेर राखिने र त्यस्ता चित्रले पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने आयोजकको विश्वास छ। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रको सुधारमा यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै भोलि हनुमान ढोकादेखि स्वयम्भूसम्म पदयात्रा हुने जानकारी दिनुभएको थियो।
हाम्रा धरोहरहरू यसलाई पुनर्जीवित बनाउने कुराहरूमा, यसलाई इतिहासमा सधैँ जीवित बनाउने कुराहरूमा यहाँहरूको कुचीले कोर्ने जुन खालको एउटा कला हुनेछ त्यसले जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेल्नेछ।
काठमाडौँ महानगरपालिका मुख्य आयोजक रहेको पदयात्राको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने बताइएको छ। लमजुङमा चालु आर्थिक वर्षको अहिलेसम्म जबरजस्ती करणीका 9वटा घटना दर्ता भएको प्रहरीले जनाएको छ। सुन्दर बजारमा आयोजित अन्तर्क्रियामा प्रहरीले दर्ता भएका अधिकांश घटनामा 16 वर्ष मुनिका किशोरी पीडित भएको जनाएको हो। अशिक्षा, गरिबी, मानसिक असन्तुलन, मदिरा र लागू पदार्थको प्रयोग तथा अश्लील चलचित्रको पहुँचका कारण जबरजस्ती करणीका घटना बढेको प्रहरीको विश्लेषण छ।
फेसबुक भयो, यो इमेल भयो, यो फिल्महरू भए र यस्ता एसएमएस, यो भाइबर जस्ता यो अहिलेका आधुनिक यो उसले गर्दा, आधुनिक यो नेटवर्किङले गर्दा मान्छे नजिक पनि हुने र धेरै कुराहरू चाहिँ सेयरिङ गर्ने र कतिपय कुराहरू चाहिँ यस्ता गलत कुराहरू चाहिँ युवाहरूले चाहिँ सिक्ने भएको हुनाले यो एउटा कारण भएको छ।
कार्यक्रममा सामाजिक अगुवाले भने पीडितले दिने आर्थिक प्रलोभन र धम्की तथा सामाजिक रूपमा बहिष्कृत हुने डरका कारण घटना लुकाउने प्रवृत्तिले पनि जबरजस्ती करणीलाई प्रोत्साहित गरिरहेको जिकिर गरेका थिए। अपराध न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गर्नुपर्नेमा भने सबैको जोड थियो।
हामी निरन्तर न्युजमा छौँ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 5 महिनादेखि मातृ तथा शिशु स्याहार केन्द्रको भवन निर्माण अलपत्र परेको छ। एनआइसीयू, आईसीयू, शल्यक्रिया कक्ष, ल्याब तथा रेडियोलोजी सेवा सहितको सुविधा सम्पन्न भवनको गत असारमा निर्माण सुरु गरिए पनि प्रतिष्ठानले सम्झौता अनुरूप बजेट नदिएका कारण काम रोकिएको हो। एक रिपोर्ट।
2073 साल असार 28 गते 3 वर्षमा 400 बेडको भवन निर्माणको सम्झौता गरेको शर्मा रसुवा जेभी काठमाडौँले 3 वर्षमा काम सक्ने गरी सम्झौता भएको भए पनि प्रतिष्ठानले समयमा रकम निकासा नगरेको कारण काम रोकिएको जनाएको छ। 2 अर्ब 17 करोड रुपैयाँको लागतमा निर्माण सुरु भएको भवनको प्रतिष्ठानले सम्झौता अनुरूप रकम नदिएको कारण हालसम्म 30% मात्र निर्माण सम्पन्न भएको छ।
सुरुवाती चरणमा काम हामीले फुल स्पिडमा लिन पाएको थियौँ। भर्खरको टाइममा भुक्तानी पनि आएको थियो, त्यो बेलामा राम्रैसँग काम गरियो।
लगभग 6 महिना जति मात्र हामीले राम्रोसँग काम गर्नु पऱ्यो, त्यो पछि त हामी बिस्तारै नै छौँ।
प्रतिष्ठानमा मातृ शिशु स्त्री तथा प्रसुति रोगको लागि सुविधा सम्पन्न भवन आवश्यक रहेको भन्दै भवन निर्माण सुरु गराएका पूर्व उपकुलपति बलभद्र प्रसाद दासले प्रतिष्ठान व्यवस्थापनकै कमजोरीका कारण भवन निर्माण रोकिएको बताउनुहुन्छ।
त्यो बजेट अहिले लथालिङ्ग छ, कुनै खर्च भएको छैन, कुनै एउटामा यताबाट उता हालेको छ, मन्त्रालयकोसँग तालमेल मिलेको छैन। यी सबले गर्दाखेरि सबै प्रोजेक्टहरू अहिले रोकेको छ।
प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारले भने अघिल्लो सरकारका स्वास्थ्य मन्त्री दीपक बोहराको कारण भुक्तानी दिन नसकेको प्रतिक्रिया व्यक्त गर्नुभएको छ।
यो केही उच्छृङ्खल तत्त्वहरूले बीपी कोइराला इन्स्टिट्युटमा केही भिसी बन्न नपाएका तत्त्वहरूले आज जुन किसिमको क्रियाकलाप गरेर यसको विकासमा नै अवरोध गर्ने प्रयास गरिरहेका छन्, त्यसलाई हामी एकजुट भएर यसलाई सामना गर्नु परेको छ।
सहकुलपति समेत रहेका पूर्व मन्त्री बोहराले उपकुलपतिको कारण प्रतिष्ठान भ्रष्टाचारमा डुबेको निष्कर्ष निकाल्दै छानबिन समिति बनाउँदै तत्काल कुनै पनि भुक्तानी नगर्न निर्देशन दिएका थिए। तत्कालीन स्वास्थ्य सचिवको संयोजकत्वमा छानबिन समिति बनाई समितिको प्रतिवेदन नआएसम्म भुक्तानी नगर्न निर्देशन दिएको बोहराले छानबिन समितिको प्रतिवेदन पेश गर्न प्रतिष्ठानको सिनेट बैठक पटक पटक बोलाउँदा पनि उपकुलपति रौनियारले सिनेट हुन नदिएको बताएको छ। न्यूज 24 का लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
कुनै समय पर्यटकीय हिसाबमा समेत निकै महत्त्वपूर्ण मानिएको कर्णाली पुल प्रति यति बेला पर्यटकको आकर्षण भने घट्दै गइरहेको छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 2050 सालमा उद्घाटन गर्नुभएको कर्णाली पुल निर्माणको 2 दशक पुगिसक्दा पनि पुलमा रंगरोगनसम्म पनि हुन सकेको छैन। जापान सरकारको आर्थिक सहयोगमा निर्मित कर्णाली पुल बनेको 24 वर्ष बित्दासम्म एकपटक पनि रंगरोगन भएन। एक रिपोर्ट।
पुलमा रङरोगन नहुँदा पुलका विभिन्न स्थानमा पेन्टहरू समेत उक्किएका छन्। दुई जिल्ला बर्दिया र कैलालीलाई सीमाङ्कन गर्ने कर्णाली नदीमा रहेको चिसापानी पुलले यतिबेला प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 लाई विभाजन गरेको छ। सुरु सुरुमा पुलमा निकै पर्यटक आउने गरेका थिए। एउटा पिलरमा मात्र अडिएको चिसापानी पुल 50 मिटर लम्बाइको छ।
हामीले 2050 सालमा यो पुल निर्माण भइसकेपछि पहिलो पटक दगुरेर चाहिँ लडियामा बसेर साइकलमा बसेर हेर्न आउँदा यति खुसी लागेको थियो, आहा नेपालको सम्पत्ति यति जोडियो। आज आएर चाहिँ यो ठाउँ ठाउँमा बिग्रेको, ठाउँ ठाउँमा अप्ठ्यारो भएको, भोलि हेर्दाखेरि पुलको भविष्य खतरामा पर्ने जस्तो मान्यौँ। त्यसकारणले यो पुललाई तुरुन्तै नेपाल सरकारले चाहिँ यसतर्फ ध्यान दिनु पर्यो। तत्काललाई चाहिँ यो मर्मतको के के गर्नुपर्ने हो सम्पूर्ण कुरा गर्नु पर्यो। होइन भने यो पुल जोखिममा पर्नु भनेको यहाँका जनता मात्रै होइन, समग्र नेपाल नै जोखिममा पर्नु जस्तो लागेको छ।
दुई प्रदेशको सीमाङ्कन गर्ने चिसापानीमा रहेको कर्णाली पुलमा विगतका वर्षहरूमा जस्तो यतिबेला पर्यटकहरू समेत देखिँदैनन्। पुल निर्माण भएको लामो समय बित्दा पनि पुलको संरक्षण हुन नसकेका कारण पुलको रौनक घट्दै गएको पर्यटकहरूले बताएका छन्।
पश्चिम नेपालको वास्तवमा यो ठुलो सम्पत्ति हो। यसले दुईवटा प्रदेशलाई मात्र होइन, समग्र नेपाललाई जोडेको छ। यसको मर्मत सम्भार हुन सकेन भने यसको दिगोपना हुन सक्दैन। तसर्थ तत्काल सरकारले यसको मर्मत गरेर यसको सुन्दरता कायम राख्नुपर्छ।
2050 सालबाट सञ्चालनमा आएको पुल हेर्न नेपाल, भारत लगायत विभिन्न देशहरूबाट मानिसहरू आउने गरेका छन्। पुलमा विभिन्न खालको समस्याहरू समेत देखिन थालेको छ।
यो 2050 सालमा यसको उद्घाटन भयो, जब गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको थियो, त्यति बेला हामीहरू धेरै खुसी भएका थियौँ। आज म यो पुल हेर्न आउँदाखेरि यसको यति खतम स्थितिमा छ कि यो पुललाई अब कसरी हेर्दै हेर्दै नै खुसी पनि लागिरहेको छ। पेन्टहरू रङरोगनहरू एकदमै जरुरी भइसकेको छ। भोलि यसलाई ख्याल गरिएन भने यो पुल फेरि त्यही अवस्थामा पुग्छ र भोलि यहाँका जनताहरूबिच जुन जोडिएका थिए त्यो जोडिएको सम्बन्ध फेरि टाढिन्छ कि भन्ने मलाई डर लागिरहेको छ।
कुनै समयमा पर्यटकीय हिसाबले चर्चाको शिखरमा रहेको पर्यटकीय स्थल चिसापानीको कर्णाली पुल अहिले भने जीर्ण समेत बन्दै गएको छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
अब 24 बिजनेस।
नेपाल सरकार मन्त्री स्तरीय निर्णयले गत साउन 26 गते अंश बण्डा बाहेक कित्ताकाट गर्न नपाइने निर्णय गरेको थियो। त्यो निर्णयको गलत प्रयोग गरी कर्मचारीको मिलेमतोमा भूमि माफियाहरूले व्यापक चलखेल गरी प्लटिङको जग्गालाई परिवारको नाममा अंश बण्डा गरी बिक्री गर्ने लगायतका काम गरेपछि प्रशासन कार्यालय त्यस्तो गतिविधि रोक्न कडा रूपमा प्रस्तुत भएको हो।
कर्मचारीको मिलोमतोमा नक्कली अंशबन्डा गरिएको छ, कागज मिलाइएको छ भने चाहिँ त्यो काम नगर्नु भनेर भन्छ।
कडा निर्देशन दिएका छौँ र त्यस्तो गर्नेलाई चाहिँ हामीले कारवाही गर्ने भनेर पनि आएका छौँ। अनि हामीले त्यसको साथसाथै अहिलेसम्म यो नेपाल सरकारले त्यो रोकेदेखि जुन खण्डीकरणको कार्य रोकेदेखि हालसम्म के कति अंशभण्डाहरू भए, के कति त्यो जग्गा टुक्रा भए, त्यसको विवरण मागेका छौँ।
कार्यालयको पत्रपछि मालपोत तथा नापी कार्यालयहरूमा सेवाग्राहीको संख्या 90% घटेको लेखापढी व्यवसायीहरू बताउँछन्। गत साउन 26 गते मन्त्रालयले परिपत्र गरी अंशबण्डा र वर्षमा एक पटक मात्रै कित्ताकाट गर्न पाइने नियम जारी गरेपछि त्यसको असर प्लटिङमा परेको र त्यसले कारोबार घटेको जिल्ला मालपोत कार्यालय चितवनले जनाएको छ।
साउन 26 गते हाम्रो मन्त्रालयले एउटा परिपत्र गर्यो, अंशबन्डा र साबी किताको वर्षमा एकपटक बाहेक किता काट नगर्ने भनेर जुन परिपत्र गर्यो त्यसले गर्दा अर्को कारोबार घट्यो र अब ब्याङ्कहरूको लगानी पनि यो गैर उत्पादनमूलक क्षेत्रमा अलिक कम भएको हुनाले कारोबार चाहिँ घट्यो।
कार्यालयमा भरतपुर महानगर फाँट हेर्ने सुदर्शन शर्माले आफ्नो फाँटमा विगतमा दैनिक 30 लाख राजस्व सङ्कलन भएकोमा अहिले त्यो पुरै घटेर 3 लाखको हाराहारीमा झरेको बताउनुभयो। कार्यालयका कर्मचारीहरूले भूमि माफियासँग मिलेर होटल होटलमा कागजात तयार गरी एकै वर्षमा एउटै जग्गालाई 2-3 पटकसम्म पनि अंशबण्डा गर्ने गरेको र कित्ताकाट समेत भइरहेको पाइएको छ। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। बङ्गलादेशको कामारन प्रगति सङ्घलाई 3-1 गोल अन्तरले हराउँदै विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब इलाममा जारी चौथो my valley gold cup football प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गरेको छ। विपक्षी टिमलाई निरन्तर दबावमा राखिएको एपीएफले खेलको 10औं मिनेटमा युवराज खड्काको गोलबाट अग्रता लिएको थियो। 35औं मिनेटमा रूपबहादुर लामाले हेड मार्फत गोल गर्दै एपीएफको अग्रता दोब्बर बनाएका थिए। दोस्रो हाफको तेस्रो मिनेटमा कप्तान नवीन लामाले 3-0 को अग्रता दिलाए। पाहुना टिम कामारनका अलमारीगरले विपक्षी टिमको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै खेलको 78औं मिनेटमा सान्त्वना गोल फर्काएका थिए। एपीएफका midfielder Rup Bahadur Lama man of the match घोषित भए। आजको विजयसँगै एपीएफले सेमिफाइनल प्रवेशका लागि वैशाख 11 गते रम्पम झापा 11 को सामना गर्नेछ। शनिबारदेखि ललितपुरमा सुरु हुने 8औं दक्षिण एसियाली जुडो प्रतियोगिताको ड्र सार्वजनिक गरिएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद मूल नारालाई सार्थक बनाउने उद्देश्यले आयोजना गरिएको प्रतियोगिताको आज ड्र सार्वजनिक गरिएको हो। भोलिदेखि 10 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा आयोजक नेपाल, भुटान, भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशका खेलाडी सहभागी हुनेछन्। 7 देशका 102 मध्ये 36 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्ने बताइएको छ। खेलाडीलाई दुई समूहमा विभाजन गरी 64 पदकका लागि प्रतिस्पर्धा गराइनेछ। प्रतियोगिता ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तथा खेलकुद केन्द्रमा हुनेछ। अब इन्टरनेसनल न्युज। भारतको माथिल्लो सदन राज्यसभामा प्रधान न्यायाधीश दीपक मिश्र विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएको छ। कंग्रेस पार्टीको नेतृत्वमा 7वटा विपक्षी दलले उपराष्ट्रपति एवं राज्यसभाका अध्यक्ष वेंकैया नायडूलाई प्रस्ताव दर्ता गराएका हुन्। कंग्रेसका नेताले न्यायालयलाई स्वतन्त्र रूपमा सञ्चालन गर्न नसकेका कारण महाभियोग प्रस्ताव दर्ता गराउनु परेको प्रतिक्रिया दिएका छन्। प्रस्तावको पक्षमा 60 सांसदको हस्ताक्षर छ। सर्वोच्च अदालतले न्यायाधीश बीएच लोहियाको शंकास्पद मृत्युको छानबिन हुनुपर्ने माग गर्दै दायर गरिएका विभिन्न रिट बिहिबार खारेज गरे लगत्तै महाभियोग प्रस्ताव दर्ता गराइएको हो। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। पहिलो स्थापना दिवस मनाइरहँदा राजपा नेपाल विभाजित। उपाध्यक्ष अशोककुमार यादवको नेतृत्वमा 33 केन्द्रीय सदस्यद्वारा राजपा लोकतान्त्रिक गठन।
पार्टी एकतालाई निष्कर्षमा पुर्याउन एमाले र माओवादी अध्यक्ष निरन्तर छलफलमा सकारात्मक भनिएको वार्ता सहमतिमा पुग्न केही दिन लाग्ने।
सरकारकै कमजोरीका कारण दाताले दिने भनिएको सहयोग राष्ट्रिय ढुकुटीमा जम्मा भएन। दाताको प्रतिबद्धता गैर सरकारी संस्था मार्फत धम्माधम खर्च।
सबैजसो नभए कम्तीमा 90% हाराहारीमा चाहिँ त्यसको उपयोग भइ नै सक्छ।
नेपाल मेडिकल काउन्सिलद्वारा बुझिने भाषा र अक्षरमा प्रेस्क्रिप्सन लेख्न चिकित्सकलाई निर्देशन। स्पष्ट नलेख्ने चिकित्सकलाई कारवाही गर्ने काउन्सिलको चेतावनी।
कुन डाक्टर कुन विषयको र मैले के उपचार पाइराखेको छु, मेरो उपचार कहिलेसम्म हुने हो।
चितवनको मालपोत तथा नापी कार्यालयमा अनियमितता। जिल्ला प्रशासन कार्यालयले झिकायो अंश बण्डा र कित्ता काटको फाइल।
किता काट नगर्ने भनेर जुन परिपत्र गर्यो त्यसले गर्दा अर्को कारोबार घट्यो।
र भारतको माथिल्लो सदन राज्यसभामा प्रधान न्यायाधीश दीपक मिश्र विरुद्ध महाभियोग प्रस्तावको समर्थनमा 60 सांसद।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्यूज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।